nepalnews.com. News from Nepal as it happens.
Nepal उद्योग परिसंघको आयोजनामा भएको आर्थिक सम्मेलन प्रत्येक नेपालीको आय 10 वर्षभित्रमा 12,000 रुपैयाँ पुर्याउन सकिने निष्कर्षमा पुगेको छ। प्रत्येक नेपालीको मासिक आय रु 12,000 एक राष्ट्रिय संकल्प नारा दिएर भदौ 15 गतेदेखि 3 दिनसम्म आयोजित सम्मेलनमा विज्ञहरूले त्यो लक्ष्य हासिल गर्न सम्भव रहेको निष्कर्ष निकालेका हुन्। त्यसका लागि लगानी बढाउने उपयुक्त वातावरण हुनुपर्ने सम्मेलनको ठहर रहेको छ। सबै राजनीतिक दलका नेताहरूले पनि त्यो लक्ष्य हासिल गर्न आवश्यक वातावरण बनाउन आफ्नो दल कटिबद्ध रहेको बताए। सम्मेलन समापनको अवसरमा बोल्दै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले सो लक्ष्यलाई संविधान बनाउने र शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने मूल लक्ष्यसँग जोडेर अगाडि बढाउनु पर्ने बताउनुभयो।
र यहाँहरूको यो रु 12,000 आय पुर्याउने, योभन्दा पनि अझै बढी बनाउने, समृद्ध नेपाल निर्माण गर्ने यहाँहरूको जुन अभियान छ त्यो अभियानलाई मुलुकको त्यो मूल अभियानसँग जोडिदिनुहोस्, अगाडि बढिदिनुहोस्। मुलुकको मूल अभियानले पनि सफलता प्राप्त गर्छ, त्यस सँगसँगै तपाईहरुको अभियानले पनि सफलता प्राप्त गर्छ।
परराष्ट्र मन्त्री उपेन्द्र यादवले सुरक्षा र पुँजीको संरक्षण गर्न नसकिएमा देश आर्थिक रूपमा धराशायी हुने बताउनुभयो। तत्कालीन सरकार बढ्दा क्रान्तिकारी देखिन खोज्दा अरुण तेस्रो आयोजना बन्न नसकेको र अहिले जनताले लोड सेडिङको मार खप्नु परेको उहाँले उल्लेख गर्नुभयो।
हामीले सुरक्षाका वातावरण, सम्पत्ति अधिकारका वातावरण र लगानीकर्ताको पुँजीको ग्यारेन्टी गर्न सकेनौँ भने यो मुलुक आर्थिक रूपले धाराशायी भएर जान्छ। त्यहाँ कुनै क्रान्तिकारिताले त्यो मुलुकलाई बचाउन सक्दैन।
व्यवसायी र अन्य दलका नेताहरूले सम्पत्तिको संरक्षण हुनुपर्ने बताइरहँदा भूमि सुधार तथा व्यवस्था मन्त्री मातृका यादवले भने कालोबजारी, तस्करी र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति कब्जा गर्नै पर्ने धारणा राख्नुभयो।
निजी सम्पत्तिमाथि जसले सही ढंगले कमाएको छ त्यो सम्पत्तिको स्वतन्त्रता हुन्छ, तर जनताको शोषण गरेर, जनताको उत्पीडन गरेर कमाएका सम्पत्तिमाथि जनताले धावा बोल्छ र माओवादीले त्यसको चाहिँ जोरदार समर्थन गर्छ। तपाईहरूलाई हामी कुनै ढाँट्ने कुरा छैन।
परिसंघका अध्यक्ष विनोद चौधरीले आर्थिक विषयमा कम्तीमा एक दिन आर्थिक मुद्दामा बहस होस् भनेर आफूले संविधान सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको जानकारी दिनुभयो। आर्थिक सम्मेलन समापन समारोह सम्बन्धी समाचार यति नै।
nepalnews.com.